होसियार, अब नेवारहरू जागिसके, अब नेवारहरू उठिसके, उठ्न विवश नबनाऊ भन्दै तपाईहरूलाई आज खबरदारी जाहेर गर्न हामी आएका छौँ।
विदेशमा नेपालले धेरै युवा शक्ति बेचेको छ, त्यो युवा शक्तिलाई फर्काउनुपर्छ नेपालमा। नेपालमै उनीहरूको भविष्यको ग्यारेन्टी गर्नुपर्छ।
एउटा राष्ट्रवादी आन्दोलनको खाँचो छ र देशको राष्ट्रवादी नेताहरू र राष्ट्रवादी शक्ति सबै एक ठाउँमा बसेर राजा र जनता र दलवादी सबै मिलेर एउटा निकासको बाटो निश्चितको।
यति सावधान गरेर भएन भने हामी विद्रोह भएर उत्रिने पनि बाध्य पर्नेछौँ।
अबको यो मुलुकको राजनीतिकको विकल्प भनेको राष्ट्रिय मेलमिलाप। त्यो राष्ट्रिय मेलमिलाप कोसित गर्ने?
आज हामी यस ठाउँमा किन आउनु पर्यो भन्दा त देशको गतिविधि, विकृति, विसङ्गति एकदमै डामाडोल भएको अवस्थामा अब नेवा एकता मात्र होइन, सबै एकता भएर अगाडि बढेन भने यो देश रहँदैन। यो देशको तन्त्र यो जसरी मन लाग्यो त्यसरी नै चलाएको अवस्था देखेर अब हामी नेवारहरूलाई अब सुतिराख्दा हुँदैन, अब उठ्नुपर्छ। यदि उठेन भने यो देश चाहिँ रहँदैन। अब यहाँ हामीले गार्जियन भनेर पठाएको यो जुन सरकारहरू हामीले चुनेर भोट दिएर चुनेर पठाएकोहरूले, हाम्रो गार्जियन भनेर पठाएकोहरूले मन लागि तन्त्र गरेको भएर अब नेवारहरू एक भएर अघि सर्नुपर्छ भन्ने उद्देश्यले आज हामीले यो पत्रकार सम्मेलन अगाडि बढाएका छौँ। यदि नेवारहरू उठेन भने यो देश पक्कै रहँदैन। हुन त होलान् दुई चारजना नेवारहरू आफ्नो पद र व्यवसायको लागि अवस्था पनि हामीले महसुस गरेका छौँ। अब हामी ठाउँ ठाउँबाट, गाउँ गाउँबाट हामी एकता भएर उठ्नेछौँ। हामी यो विकृति विसङ्गति फैलाउने नेता कार्यकर्ताहरूलाई खबरदार जाहेर गर्न तपाईँहरू सामु हामी आएका छौँ। अब हामीले यति सावधान गरेर भएन भने हामी विद्रोह भएर उत्रिने पनि बाध्य पर्नेछौँ भन्न चाहे। किन त भन्दाखेरि अब यो देश रहनेवाला छैन। अब देश र नरहे हामी कहाँ रहौँला? हामीले यत्रो सङ्घर्ष गरेर ट्याक्स तिरेर जनताको हक हितको लागि भनेर चुनेर पठाएको नेताहरूले हामीलाई नै सिध्याउनु खोजिरहेछन्। आज खै त यो त रोजगारी भएको, रोजगारी भएको, कल कारखाना भएको जग्गा, बालुवाटारको जग्गा, बाल मन्दिरको जग्गा सबै उहाँहरूको पेवा त होइन होला नि कि यो जनताको हक छ नि। त्यसमा पनि हामीले एउटा सानो जग्गा बेच्नु पर्दा सबैसँग स्वीकृति लिनुपर्छ। उनीहरूले देश बेच्दा हामीले देश बेच भनेर पठाएको हो उनीहरूलाई। अब नेवारहरू यसमा सही भएर बस्न सक्ने अवस्था छैन। अब हामीले उहाँहरूलाई खबरदारी जाहेर गरेको मात्र होइन, यदि तपाईँ यसरी नै गयो भने ठाउँ ठाउँबाट, घर घरबाट जुन बङ्गलादेशको ढाँचा हुन सक्छ। होसियार, अब नेवारहरू जागिसके, अब नेवारहरू उठिसके, उठ्न विवश नबनाऊ भन्दै तपाईँहरूलाई आज खबरदारी जाहेर गर्न हामी आएका छौँ। धन्यवाद।
हामी यही पौष 13 गते तपस होटलमा बृहत राष्ट्रवादीहरूको एकता भेला, राष्ट्रवादीहरूको भेलाको आयोजना गर्दैछौँ। आज मुलुक विभिन्न समस्यामा ग्रसित भएको अवस्था छ। आज हामीहरू नेपाली भइरहेका छैनौँ। सिँगै हिमाल पहाड तराई सबै नेपालीहरू एकताको सूत्रमा बाँधेर समृद्ध नेपालको परिकल्पना गर्ने हामीहरू नेपालको संस्कृति सभ्यता आज धुजा धुजरा ध्वस्त भएको छ। हामीमाथि थोपरिएका यो वा त्यो बहानामा थोपरिएका परिवर्तनकामी, अग्रगामी, के के गामी, के के गामी तपाईका चाहिँ शासन व्यवस्थाहरूले पनि हामीले हेरिसक्यौँ, देखिसक्यौँ। यो शासन व्यवस्थाले यो मुलुक अब रहन सक्दैन भन्ने हाम्रो राष्ट्रवादीहरूको निष्कर्षमा हामी पुगेका छौँ। त्यसै निष्कर्षलाई मूर्त रूप दिन, त्यसै निष्कर्षलाई सबै राष्ट्रवादीहरूको एकता गर्नको निम्ति, सबै नेपालीहरूको एकता गर्नको निम्ति र यो राष्ट्र बचाउनको निम्ति, यो देश नेपाल बचाउनको निम्ति, हाम्रो धर्म, संस्कृति, सभ्यता, एकता बचाउनको निम्ति हामीले पर्सि बृहत राष्ट्रवादी समूहद्वारा र काठमाडौँ उपत्यकामा नेवा एकता नागरिक समाजको आयोजनामा हामीले 13 गते बृहत राष्ट्रवादी भेला आयोजना गर्दैछौँ। अब विगतमा हामी स्पष्ट रूपमा भन्छौँ, अबको यो मुलुकको राजनीतिको विकल्प भनेको राष्ट्रिय मेलमिलाप। त्यो राष्ट्रिय मेलमिलाप कोसित गर्ने? त्यो राष्ट्रिय मेलमिलाप भनेको नेपाली जनता, दल र राजासँग त्यो राष्ट्रिय मेलमिलापको एकता हुन्छ। र नेपालका राजाले पटक पटक विभिन्न ठाउँमा श्रीपाद महाराजको नागरिक अभिनन्दन हुँदाखेरि राजाबाट स्पष्ट सन्देश आएको छ, उठाउँ, जागौँ, मिलेर सहकार्य गरौँ। त्यो सहकार्य चाहिँ अहिले नेपालमा शासन सत्तामा रहेका राजनीतिक दलसित त्यो सहकार्यको चाहिँ उहाँले आह्वान गरेको र साँच्चै अहिलेको राज्य सत्ताले पूर्व बनाइएका श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर शाहदेवको जुन सदिच्छा देखियो, त्यो सदिच्छा साँच्चै समयको माग हो भन्ने हामी राष्ट्रवादीहरूको पनि निर्णय छ। र त्यसै कुरालाई हामी मध्यनजर राखेर यही 13 गते तपस होटलमा एउटा बृहत भेला आयोजना गर्दैछौँ र भन्दैछौँ, उठौँ, जागौँ, नेपाली जनताहरूको समृद्धको चाहनाको लागि, नेपाली जनताहरूको परिवर्तनको चाहनाको लागि राष्ट्रिय मेलमिलापको निम्ति जाउँ, मिलेर काम गरौँ, देश समृद्ध बनाऊँ भन्ने यो बृहत राष्ट्रवादी भेलाको आयोजना हुँदैछ। पत्रकार बन्धुहरू, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले त्यस कार्यक्रम मार्फत निषेधको राजनीतिक अन्त गर्दै आपसी प्रेम, भातृत्व, सद्भाव र एकता, अब नेपाल समृद्धतर्फ जानुपर्छ। हामीले विदेशमा नेपालले धेरै युवा शक्ति बेचेको छ, त्यो युवा शक्तिलाई फर्काउनुपर्छ नेपालमा। नेपालमै उनीहरूको भविष्यको ग्यारेन्टी गर्नुपर्छ। नेपालमा विभिन्न परिवर्तन भयो, विदेशीहरू खेले, यो निषेधको राजनीतिक अन्त गर्नुपर्छ। अहिलेका राजनीतिक दलहरूले धर्मलाई निषेध गरे, राजालाई निषेध गरे र नेपालीको मौलिक परम्परामाथि निषेध गरे। त्यो मौलिक परम्परालाई जगाउनुपर्छ। हेर्नुहोस् त कति ठुलो आक्रमण गरिएको छ हाम्रो देशमा। आज त हाम्रो समाज समलिङ्गी विवाहसम्मको हरकतमा प्रवेश गरेको छ। यो हाम्रो सभ्यताभित्र पर्छ। यस्तै भ्रष्टाचारले लिप्त छ धेरै विषयमा। सबै यो देशको चिन्ता गर्ने, यो देशको विकास हुनुपर्छ भन्ने, यो देशको समृद्धताको निम्ति लागि पर्ने राष्ट्रवादी अभियन्ताहरूलाई आह्वान गर्दै आगामी पौष 13 गते तपस होटेलमा हुने बृहत राष्ट्रवादी भेलालाई सबैले साथ सहयोग दिउँ र त्यसलाई राम्रो तरिकाले सफल पारौँ।
यो देशमा 2046 सालको जनआन्दोलनबाट प्राप्त यो बहुदलीय व्यवस्थाको विरुद्ध हामी 2047 सालदेखि निरन्तर अहिले 34 वर्षसम्म हामी लागिरहेका थियौँ र देशले कोल्टा फेर्ने नाममा अहिले देशको विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा पत्रकार बन्धुहरूलाई बताइरहनु पर्ने अवस्था छैन, बताइरहनु नपर्ला जस्तो छ, किन भन्दा उहाँहरूले सबै कुरा थाहा छ। त्यसकारण देशको समसामयिक घटनाहरूलाई सबैलाई समेट्न अहिले यो बृहत राष्ट्रवादी भेलाबाट एउटा निकास, एउटा विकासको, देशको आन्दोलनको क्षेत्र, अराष्ट्रिय तत्त्वहरूलाई परास्त गरेर राष्ट्रवादी शक्ति र देशको राज संस्था लगायत आम नेपाली नागरिकको आस्था र बिन्दुका राज संस्था लगायत आम नेपाली जनताको आस्थालाई उ गर्न एउटा राजनेताहरूको अहिलेको दलवादीहरूलाई सबै एक ठाउँमा ल्याएर एउटा चाहिँ व्यवस्था, एउटा धारणा, एउटा शब्द कोरेर त्यो ठाउँमा राख्ने चाहिँ हाम्रो जमर्को यो अभिनेताले यो नागरिक नेवाः एकता नागरिक समाजले जुन गर्नुभयो, उहाँलाई राष्ट्रवादी अभिवादन टक्र्याउँदै यहाँहरूले पनि यो समाचार प्रकाशन गरेर देशभरिको 126वटा जातीय समाजलाई पनि यसै आह्वान, यसै पत्रकार सम्मेलनबाट त्यस भेलामा उपस्थित भइदिन म आह्वान गर्दै र देशको अराष्ट्रिय तत्त्वहरूलाई भगाउन एउटा राष्ट्रवादी आन्दोलनको खाँचो छ र देशको राष्ट्रवादी नेताहरू र राष्ट्रवादी शक्ति सबै एक ठाउँमा बसेर राजा र जनता र दलवादी सबै मिलेर एउटा निकासको बाटो, निश्चितको राजनीतिलाई अन्त्य गर्न, विदेशी हस्तक्षेप बन्द गर्न, हामी अगाडि बढ्न, काँधमा काँध मिलाएर अगाडि बढ्ने हामी सबै नेपाली जनताको चाहना भएको हुनाले श्री 5 महाराज सरकार समक्ष पनि सबै देशको 126वटा जाति समाजलाई समेट्न आह्वान गर्दै यो आजको पत्रकार सम्मेलनमा पत्रकार बन्धुहरूले पनि देशको अराष्ट्रिय तत्त्वहरूको पर्दाफास गरिदिन आह्वान गर्दछु। या आज यो कार्यक्रममा हामीले एउटा अनुभव गरेका छौँ, सडकमा को राष्ट्रवादी, को अराष्ट्रिय तत्त्व, को के हो कसैले थाहा छैन। देशको लागि जसले काम गर्छ, देशको धर्म संस्कृतिलाई जसले संरक्षण गर्न सक्छ, देशको हाम्रो रीति थिति रिवाज, देशको जग्गा जमिन सबैलाई रक्षा गर्ने, सबैको कुरालाई आवाज उठाउँदै जाने सबैलाई राष्ट्रवादी भनिन्छ। र देशको हाम्रो अस्तित्व जोगाउन आम नेपाली जनता एक ठाउँमा बसेर राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, राज संस्था लगायत मानव अधिकारको लागि लाग्दा अब आउने 13 गते हुने भेलामा सबैलाई आह्वान गर्दै जय देश जय नरेश। पत्रकार बन्धुहरूले यस विषयलाई अलिकति गहिरेर देशप्रति चाहिँ एउटा समाचार प्रकाशन गरेर राष्ट्रिय हितको समाचार प्रकाशन गर्न अनुरोध गर्दै जय देश जय नरेश जय राष्ट्रवाद। धन्यवाद।